2 वर्ष जति सँगै एउटै क्लासमा बसेर पढेर साथमा केही रमाइलो पलहरू पनि बिताउँदा 12को अन्तिम दिन यसरी आउला भनेर मैले सोचेकै थिएन र 2 वर्ष अगाडि जुन साथीहरू अन्जान थिए उनीहरूसँग यति गहिरो मित्रता होला र अहिले चाहिँ उनीहरूसँग छुट्टिँदा एकदमै गाह्रो होला भनेर मैले सोचेकै थिएन। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my mini vlog. अनि आज चाहिँ म र हिमाल बिहानै स्कुल जाँदैछौँ। अनि गाइज आज चाहिँ हाम्रो 12को लास्ट डे हो। अनि आज चाहिँ अरू दिन जस्तो स्कुल जान खुसी पनि लागेको छैन, किनकि आज चाहिँ हाम्रो लास्ट डे भएको हुनाले म चाहिँ एकदमै धेरै स्याड छु। अनि स्कुल पुग्ने बित्तिकै चाहिँ ईश्वर साथीले चाहिँ मेरो मोबाइल समातेर भ्लग स्टार्ट गरेर हामीहरू सबैजना क्लासतिर लाग्यौँ। क्लासमा पुग्ने बित्तिकै चाहिँ हाम्रो पदम सरले अन्तिम पटक हाम्रो हाजिर गर्नुभयो र हामीलाई एक्जामको लागि बेस्ट विशेष दिनुभयो र उहाँ चाहिँ क्लास बाहिर जानुभयो। सर बाहिर जाने बित्तिकै चाहिँ हामीहरू सबैजना बाहिर आयौँ र मैले चाहिँ मार्कर निकालेर फर्स्टमा तिलकको ढाडमा आफ्नो नाम लेखेँ। यसरी सर्टमा चाहिँ हामीले किन लेखेको भन्दाखेरि हामीले चाहिँ एउटा सानो मेमोरी गराउन खोजेको गाइज। त्यसपछि चाहिँ मैले बिनिसा र पुष्पीको सर्टमा पनि आफ्नो नाम लेखिदिएँ। त्यसपछि चाहिँ हाम्रो सबै साथीहरूले चाहिँ एकअर्काको सर्टमा चाहिँ मेमोरीको लागि आफ्नो नाम लेखेर एकअर्कालाई चाहिँ फ्युचरको लागि बेस्ट विशेष दिए। अनि गाइज मैले त सोचेको पनि थिइनँ कि हाम्रो एन्डिङ चाहिँ यसरी होला भनेर, किनकि हामीले चाहिँ 12मा पढाइभन्दा बढी चाहिँ रमाइलो नै गरेको थियौँ। त्यस कारणले चाहिँ समयहरू कति चाँडो बित्यो हामीलाई चाहिँ थाहै भएन है। म चाहिँ धारामा हातमुख धुन गएको थिएँ, कोही बेला चाहिँ हाम्रो महिला मण्डली टिम आएर चाहिँ मेरो सर्टमा चाहिँ सेतो रङ र हरियो रङको डाम बसालिदियो हातको। अनि त्यसपछि चाहिँ दिउँसोको 11 बजीतिर हाम्रो केटाहरूले चाहिँ पुरै रमाइलोको लागि डान्स सान्स गर्छ र हाम्रो फुल एन्टरटेनमेन्ट गर्छ। एकछिनमा चाहिँ डान्स हेरिसकेपछि चाहिँ हामीहरू सबैजनाले चाहिँ मिलेर सर र मिसहरूसँग चाहिँ केही भिडियोहरू बनाउँछन्। अनि हाम्रो खुसी आन्टीलाई चाहिँ म चाहिँ अब छाडेर गइहाल्छु, मेरो लागि अलिकति भए पनि रोइदिनु न भनेको त झन् दारा देखाइ देखाइ हाँस्नु भएको थियो। अब के गर्नु त गाइज, सेहलेङ्गे थोडा सा रुने मान्छे कोही छैन नि त मेरो लागि। अनि त्यसपछि चाहिँ हाम्रो स्कुलको हेड सरले चाहिँ हामीहरू सबैजनालाई एकै ठाउँ जम्मा गरेर हाम्रो विदाई कार्यक्रम चाहिँ सुरु गर्नुभयो। अनि हामीले चाहिँ गरेको सानो तिनो अथवा ठुलो गल्तीहरूको लागि चाहिँ म हाम्रो सर मिसहरूसँग सबैसँग चाहिँ मनैदेखि सरी भन्न चाहन्छु र हामीलाई चाहिँ आफ्नै छोराछोरी जस्तै माया गरेर कसैलाई पनि भेदभाव नगरेर तपाईँहरू सबैजनालाई चाहिँ म एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यसपछि चाहिँ सरहरूले हामीलाई टिका र खाता लाएर सबैजनालाई चाहिँ सम्मानपूर्वक विदाई गर्नुभयो। अनि यसो साइडमा आएर हेरेको त केटाहरू त इमोसनल भएको होला नि भनेको त इमोसनल भएको एक्टिङ मात्रै गरेको रहेछन्। इमोसनल चाहिँ हाम्रो सुबिना मात्रै भएको रहेछन्, अरू कोही पनि भएको रहेछन्, मात्र सुबिना मात्रै। अनि लास्टमा चाहिँ हामी हाम्रो 11 क्लासको भाइ बहिनीहरूलाई भेट्न गयौँ र आजको भ्लग चाहिँ यहीसम्म, एन्ड बाई।